लालछना गरिराख्नु भइरहेछ, आरोप लगाइराख्नु भइरहेछ। यिनीहरूले केही पनि गरेन, तपाईँहरूले चाहिँ के गर्नुभयो त? बाबुराम भट्टराई नेकपा माओवादीको मसालदेखिको इतिहासलाई हेर्ने हो भनेदेखि तपाईँ कति वर्षदेखि नेता बन्दै हुनुहुन्छ अनि तपाईँ यो देशको प्रधानमन्त्री पनि बन्नुभयो। जनार्दन शर्माको इतिहास त्यो विगतदेखि वर्तमानसम्म तपाईँ नेताको नेतै बनिराख्नुभयो अनि तपाईँ कतिपटक सांसद बन्नुभयो, कतिपटक मन्त्री बन्नुभयो। सन्तोष परियार हिजो भनौँ न भर्खरै रासपा स्थापना भयो, त्यो पार्टीको स्थापित नेता भइसक्नुभयो। तपाईँले पनि ठुलै जिम्मेवारी पाउनुभयो। जित्न त सबैले, हार्न त परेको थिएन, तपाईँहरूले जति बढ्नुभयो त्यति जित्दै जानुभयो। मलाई लाग्छ आज तपाईँहरूले प्रगतिशील लोकतान्त्रिक पार्टी घोषणा गरिराख्दा तपाईँहरूको त्यो विगतलाई एकचोटि फर्केर हेर्नु त, म कुन आन्दोलनबाट उठेको हुँ, मेरो लक्ष्य र उद्देश्य के थियो, म कुन विचारधाराबाट लेस बनेर आएको थिएँ र आज म कहाँ पुग्दैछु। राम कार्की, सुदन किराँती र जनार्दन शर्मा कमरेडकै कुरा गर्ने हो भने माओवादी माओवादी जस्तो भएन, यो कम्युनिस्ट पार्टी जस्तो भएन, नातावाद भयो, कृपावाद भयो, परिवारवाद भयो भन्दै आउनुभएको। तपाईँले आज कुन कम्युनिस्टको झन्डा बोक्नुभयो त? तपाईँले कुन मार्क्सवाद, कुन लेनिनवाद, कुन माओवाद, कुन माओ विचारधारा बोक्नुभयो त? जितिराख्नु भएको थियो। मैले आज यो प्रसङ्ग यहाँ उठाउनुको अर्थ के पनि हो भने तपाईँहरू विगतदेखि वर्तमानसम्म नेतै बनेर आउनुभयो। संसदीय हिसाबले भने पटक पटक तपाईँहरू सांसद बन्नुभयो, मन्त्री बन्नुभयो, प्रधानमन्त्री बन्नुभयो। अनि तपाईँहरू तिनै पार्टीलाई आरोप लाउँदै हुनुहुन्छ, त्यही पार्टीलाई आरोप लाउँदै हुनुहुन्छ, त्यो पार्टीमा यस्तो भएन त्यस्तो भएन भन्दै हुनुहुन्छ, तिनीहरूले यसो गरेनन् उसो गरेनन् भन्दै हुनुहुन्छ। जुन पार्टीमा हिजोसम्म अघिसम्म तपाईँ हुनुहुन्थ्यो, तपाईँ चाहिँ त्यो दोषको भागीदार बन्नुपर्छ कि पर्दैन? किनभने तपाईँ पनि कति लामो समयदेखि त्यो पार्टीमा नेता हुनुहुन्छ अनि त्यो पार्टीको सांसद कति पटक बन्नुभयो तपाईँहरू, प्रधानमन्त्री, मन्त्री, अर्थमन्त्री। मैले यहाँ अहिले सन्तोष परियारको बारेमा त्यति लामो कुरा म गर्न चाहन्न, किनभने रासपाबाट उहाँ आउनुभएको हो, उहाँलाई के चित्त बुझेन। रासपाको कुनै मार्क्सवाद लेनिनवाद मान्ने रासपा पनि होइन। तर बाबुराम भट्टराईको पनि धेरै मलाई प्रसङ्ग उठाइराख्न यहाँ आज मन छैन, किनभने उहाँले पनि प्रधानमन्त्री भइसकेपछि यो कम्युनिस्टै छोडिदिएर उहाँ बाटो लाग्नु भएको।